गाइज, नमस्ते सबैजनालाई। अनि आज पनि हामी चाहिँ कहाँ छौँ भन्दा चाहिँ म घर आइसकेको छु। अनि म चाहिँ आज घाँस काट्न के के काममा जाँदैछु, सब रेडी भइसक्यो, मम्मी नि गइसक्नुभयो। अब चाहिँ म जाने हो। आउटफिट चाहिँ म चाहिँ घाँस काट्ने ठाउँमा घाँसभन्दा पनि आज चाहिँ टुप्पाहरू काट्ने अनि यो आली लगाउने भन्छ नि, अब खेत रोप्ने बेलामा हो त्यो गर्न भनेर आएको। स्कुटर त्यहाँ पार्किङ भइसकेको छ, यताको है यो स्कुटर चाहिँ। म घर आइसकेपछि घरको कामको यसो भ्लग नबनाए त हुँदै हुन्न, पछि हेर्दा मेमोरिज त हुन्छ नि त, अनि त्यही भएर चाहिँ म बनाउन लागेको। मम्मी त्यहाँ सुरु भइसक्नु भएको छ। Where is my mom? Here is my mom. अब चाहिँ म यो लगाउँछु कम्मरमा, ढाड, कम्मरमा के अरे ढाडमा, अनि त्यसपछि टाउकोमा यो लगाएर हमारे मिसन भी सुरु हो जाएंगे। बाई बाई। अब म काम गर्छु, हल्का काम गरेको भिडियो बनाउन मिल्यो भने बनाउँछु, नत्र पछि पछि हेरौँ, हेर्दै गर्नु होला। हल्का फुल्का क्लिप चाहिँ म बनाउन ट्राई गर्छु। Bye bye. यति गर्दा पनि थाकिसकेँ यार, कहिले नगरेको भएर। यति यताको चाहिँ हामीले टुप्पा काटेर भ्याइ पनि सकेँ। मम्मीले मुठो बनाउँदै हुनुहुन्छ, म यहाँ काट्दै थिएँ। यहाँ चाहिँ के रहेछ भन्दा चाहिँ what is this यार, ओ गड, यो चाहिँ लोकल फर्सी, फर्सी भनौँ, लोकल सोकल नभनौँ। वाह नाइस। अब चाहिँ अब मेरो काम भनेको चाहिँ अब मम्मीलाई गर्नु हुन्छ नि, त्यही भएर यो मुठोहरू चाहिँ त्यही स्कुटरनिर लगेर चाहिँ राख्ने काम छ मेरो। यसलाई पनि झोलामा राखौँ। अघि पनि एउटा पनि भेट्टाइ पनि सकेको छौँ हामीले। यहाँभित्रै छ अर्को नि, एउटा दुईवटा फर्सी। उफ, मुठा बनाउँदै हुन्छ मम्मीले चाहिँ। अब मेरो काम चाहिँ त्यो लग्ने। म चाहिँ घर आइसकेको छु एक खेप लिएर चाहिँ। अब चाहिँ यसलाई चाहिँ भित्र लोड गर्ने काम चाहिँ मेरो। आली खन्न चाहिँ यहाँ सुरु भइसकेको छ। कस्तो राम्रो बनाइदिनु भयो। हामीले चाहिँ यो आली खन्नलाई चाहिँ खेतालो बोलाएको थियौँ दुइटा, एउटा ऊ आउनुहुन्छ, एउटा आउनुहुन्छ। यहाँ खन्न सुरु भइसकेको छ, सफा देखेछ। अब चाहिँ मम्मी र म चाहिँ फेरि एक खेप लगेर छोडेर आइसकेँ। अब अर्को खेप चाहिँ तलको, अब यहाँको काटेर भ्याइयो नि त टुप्पा, अब चाहिँ तलको चाहिँ काट्न जाने हो। आमा र छोरी भएर घाँस काट्ने, टुप्पा काट्ने। आज घाँस बनायो भने चाहिँ अलि दिनलाई सजिलो। अब चाहिँ यहाँको टुप्पा काट्ने मिसन सुरु। मैले अर्को खेप पनि लिएर आएर अब एकछिन चाहिँ घरमै बस्छु, आराम गर्छु। अनि बल्ल खेतालालाई चाहिँ उस चाहियो अरे, काँक्रो चाहियो अरे। हाम्रो घरमा फेरि काँक्रो मजाले फलेको छ नि त, म देखाउँछु है। हेर्न काँक्रो, आमामामामा काँक्रो एउटा होरियो रहेछ, अलिक ठुलो। यहाँ त बिउ पनि रहेछ, एउटा यो रहेछ, दुइटा लिएर आइछ भन्दै हुनुहुन्छ मम्मीले। यो अलिक कमले होइन। अब अर्को ए फेरि भुइँ फेरि यस्तो छ नि त, गोबरे गोबर। अर्को कुन छ त नि मोटो, होरियो माथिकै लगाउँ भयो, यो लगाउँ। अब म चाहिँ तेस्रो खेपको लागि जाँदैछु। यी काँक्रो नै हालिसकेँ। अब त घाम पनि चरक्कै लागिसक्यो, अघिसम्म त घाम लागेको थिएन, सजिलो भइरहेको थियो, अब त घाम पनि लाग्यो। अब चाहिँ यहाँ आमा छोरी मिलेर चाहिँ घाँस काट्न सुरु भइरहेको छ। यहाँ म काट्दैछु, यति काटिसकेँ। अब मम्मी चाहिँ यहाँ तल, आमा त्यहाँ, छोरी यहाँ। कस्तो राम्रो घाँस छ हेर्नु न, यो खोलाको तिर भएर होला कस्तो राम्रो घाँस छ। थकित भयो।
भइहाल्यो नि त।
हजुरले बनाउनु त्यो, हजुरले दाल पकाउनु, म तरकारी पकाउँछु भने अनि दुई थरी बनाएको।
तरकारी मास बेसी त।
यत्रो घाँस काटेर भ्याइएर मम्मीले मुठो पनि बनाइसक्नुभयो। अब चाहिँ हामीले यो मुठोलाई माथि लिएर जाने अनि स्कुटरमा लिएर जाने। यो सँग कति 3 खेप हुन्छ यार स्कुटरमा आज घाँस लिएर जानु लागेको नि। आवाज चाहिँ कति सुस्तो बोलेको म, आँखा पनि शून्य होला हिजो म रोएको भएर। अब यहाँ हेर्नु न, आली लगाउनु भइसक्यो, यहाँ यो सबै सफा भइसक्यो। अब यो घाँस चाहिँ अलि पछि आएर काटौँला। अब चाहिँ हामी घर लिएर जाने हो घाँस चाहिँ। उफ, खाजा नि खाइसक्यो। अब यो घाँस लिएर जाने काम चाहिँ मेरो। बाई बाई। चाहिँ सबै बनाएर सकिसकेँ मैले। हामी आमा छोरी चाहिँ यहाँ एकछिन रेस्ट गर्दैछौँ। उफ, अब यहाँ आली काला गरेर भ्याउनु भएको छैन केटाहरूले, अनि त्यो भएर चाहिँ हामी कुट्दैछौँ। अनि त्यो भ्याएपछि बल्ल हामी घर जाने।
मकै पोलेर उसिनेर खाने हो।
लगाउन मैले त खाएकै होइन जस्तो उसिनेर।
कता आँसी
योपालि मैले मकै उसिनेर खाएको घरै आएन। अनि अब आज चाहिँ लगेर मकै लगेर उसिनेर भुटेर खाने।
आँसी खै भुटेर खाने त्यसमा
मम्मी त्यसको त रोटी बनाउँदा नि कस्तो मिठो हुन्छ, खानुभयो कहिले?
आँसी खै त सानो घाँस काटेर
खै नपाउने हो त्यहीँ, हेर्नु त त्यतै हो। यो चाहिँ थर्ड टिप हो। उफ, यस्तो घाममा आम्मामामा, यस्तो घाममा हामी बोकेर हिँड्दैछौँ। लास्ट खेप पनि घर लिएर आइसकेँ। अब फेरि यसलाई नि भित्र हाल्न पर्नेछ।